अथ मन्त्रपुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं सुधां सुधोपमां देव्याः श्रुत्वा इष्टफलं लभे। जय स्वस्थानी परमेश्वरी भगवती को जय, उमापति महादेव को जय, गौरी शंकर भगवान को जय। ओम नमः पार्वती पतये। हर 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 महादेव। षष्ठविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि राज्याभिषेकका केही दिनपछि एक दिन राजाले आफ्नी आमासित भने, हे माता, ईश्वरीको कृपाले हामी यस बेला दुखी छैनौँ, सबै कुराले परिपूर्ण छौँ। यस्ता अवस्थामा हामीले धर्म र कर्तव्य बिर्स्यौँ भने ठुलो अनर्थ होला। तसर्थ हे माता, सम्पूर्ण राज्यभरिका ब्राह्मणहरूलाई बोलाई भोजन गराऊ र दक्षिणा समेत देऊ। यस जन्ममा गरेका दान धर्म अर्को जन्ममा पाइन्छ। पुत्र नवराजका कुरा सुनि माता गोमाले भनिन्, हे पुत्र, धन्य छौ तिमी। तिम्रा चित्त सधैँ धर्ममा मात्र लागोस्, तिम्रो चित्त सधैँ धर्ममा मात्र लागोस्। निमन्त्रणा गर्दा चन्द्रज्योति नगरमा तिम्रा साथी सङ्गिनीहरूलाई पनि बोलाउनु। तिम्री पत्नी चन्द्रावती माइतमा छिन्, उनलाई पनि लिन पठाउनु। यो महान यज्ञमा वेद विद्यामा पारङ्गत भएका कुनै पनि ब्राह्मण छोडिनु हुँदैन। राजा नवराजले आमाको आज्ञा शिरोपर गरी मन्त्रीलाई बोलाई भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् ती सबैलाई बोलाएर भोजन गराउनुपर्छ। यस कारण ती सबैलाई निमन्त्रणा गर्न पठाऊ र चाहिने सामग्री तयार गर भनी गोमा माताले अराए अनुसार चन्द्रज्योति नगरका आफ्ना साथी सङ्गी त्यहाँका ब्राह्मण वरुणपुरमा भएका आफ्ना सासू ससुरा र आफ्नी पत्नी चन्द्रावतीलाई समेत निमन्त्रणा गरी लिन पठाउनु भन्ने हुकुम दिए। मन्त्रीले सबै काम पुरा गरेर चन्द्रावतीलाई लिन फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरू वरुणपुरका अग्निस्वामीका घरमा पुगी नवराज लावण्य देशका राजा भएका र रानी चन्द्रावतीलाई लिन भनी आएका छौँ भनी अग्निस्वामीसित भने। चन्द्रावतीले आश्चर्य मान्दै डोलेहरूसित सोधिन्, हे डोले हो, नवराज कसरी राजा हुन गए? यी कुरा सुनि डोलेहरूले नवराजलाई हात्तीले सुवर्ण कलशका जलले अभिषेक गरी जयमाला पहिराई राजा रोजेको सबै सुनाएर भने, हाम्री महारानी चन्द्रावती कहाँ हुनुहुन्छ? छिटो बोलाइदिनुहोस्, ढिलो भएमा राजाबाट रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले अति हर्ष मान्दै अग्निस्वामीकी छोरी नवराजकी पत्नी चन्द्रावती भन्ने म नै हुँ भनिन्। डोलेहरूले पनि खुसी मान्दै हतार हतार प्रणाम गरेर भने, हे महारानी, छिटो जाउँ, यी वस्त्र अलङ्कार पहिरिनुहोस्। आजका 4 दिनमा राजाबाट ब्राह्मण भोजनको आयोजना गरिएको छ। तपाईँका बाबा महतारीलाई पनि निमन्त्रणा दिनु भन्ने आज्ञा भएको छ। हामीले नचिनेको हुँदा तपाईँले नै यो खबर दिनुहोला भनी डोलेहरूले बिन्ती गरे। त्यसपछि चन्द्रावतीले बाबा महतारी छेउ पुगी सबै वृत्तान्त सुनाइन् र आज्ञा पाए म चाहिँ जाने थिएँ भनी आज्ञा मागिन्। आफ्नी छोरी चन्द्रावतीबाट यस्तो कुरा सुनि अग्निस्वामी र उनकी पत्नी अत्यन्त हर्षित भए। त्यसपछि छोरीलाई वस्त्र अलङ्कार पहिराई, हे पुत्री, हाम्री छोरी भएर तिमीले आज रानी हुन पाउँदा हामी पनि धन्य भयौँ। अब जाऊ भनी बिदा भए। रानी चन्द्रावतीले पनि मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीसित बिदा भई पालकीमा चढी लावण्य देशको बाटो लागिन्। चन्द्रावती पालकी चढेर जान लागेको हेर्न हतार हतार सबै बाहिर निस्केर कसैले भने, आफ्ना पुरुष परदेश गएको मौका छोपी दुःख पाएकी सासूलाई एक्लै छोडी माइतमा बस्ने यस्ती पापिनी पनि महारानी हुन पुगी भनी मनमनमा ईर्ष्या लिए। यता चन्द्रावतीलाई लिएर गएका डोलेहरू एउटा ठुलो वनमा पुगे। त्यो वनमा मृग मृगिनी आदि वनचर पशुहरू, भाले पोथी जोडी चराचुरुङ्गीहरू, नाना थरी वृक्षका ढकमक्क फुल फुलेर त्यस वनलाई शोभायमान बनाइरहेका अनि नाना वृक्षमा नाना फलहरूले हाँगा लच्किरहेका थिए। त्यो ठाउँमा स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखी चन्द्रावतीसित बिन्ती गरे, हे महारानी, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउनेछौँ। हजुर एकैछिन यहाँ बसी बक्सियोस्। यो सुनि चन्द्रावतीले जाने आज्ञा दिइन्। डोलेहरूले म्यानालाई भुइँमा बिसाई अप्सराहरू भए ठाउँमा पुगी सोधे, तिमीहरू को हौ, कहाँबाट आएर के गर्न लागेका हौ? यस्तो प्रश्न सुनेर अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीका व्रतको उद्यापन गर्न हामी स्वर्गबाट यहाँ आई पूजा लगाउँदैछौँ भनी बताए। अप्सराहरूको कुरा सुनि डोलेहरूले, हामी पनि तपाईँहरूका साथमा पूजा गर्छौँ र हामीसित कुनै सामग्री छैन, जसो गरेर हुन्छ हामीलाई पनि पूजा गराउनुहोस् भनी अप्सराहरूसित आग्रह गरे। अप्सराहरूले आफ्नै संसर्गमा पूजा गर्न लगाए। डोलेहरूले पनि भारी बोकी पाएको ज्याला कमाईको भेटी द्रव्य चढाई पूजा गरे। पूजा सकेर प्रसाद झिकी अप्सराहरूले डोलेहरूलाई दिँदै भने, हे भारवाहक, जुन मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा ग्रन्थ घरमा राख्लान्, तिनका सम्पूर्ण पाप दुःख शोक नाश हुँदै गएर यस लोकमा सुख शान्ति प्राप्त गरी अन्त्यकालमा दिव्य रूप लिई कैलाशमा बस्न पाउलान्। बटुवा भएर पनि तिमीहरूले अत्यन्त श्रद्धाका साथ पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ भनी ती अप्सराहरू स्वर्गलोकमा गए। डोलेहरू पनि हातमा प्रसाद बोकी त्यहाँबाट चन्द्रावतीका सामु पुगेर प्रणाम गरे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां श्री स्वस्थानी व्रतवर्णनं नाम षष्ठविंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरीको, उमापति महादेवको, गौरी शङ्कर भगवानको, लक्ष्मी नारायण भगवानको जय। नमः पार्वती पतये। हर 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 महादेव।